नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 1 अप्रिलको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन कस्तो रहन्छ, आज तपाईको स्वास्थ्यमा कस्तो पार हुन्छ, व्यवसायमा कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, जागिरमा रहनेहरूको होस्, व्यवसायमा रहनेहरूको होस्, आज कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज चैत महिनाको 18 गते शुक्ल पक्ष चतुर्दशी तिथि बिहान 6:48सम्म, त्यहाँपछि पूर्णिमा तिथि लाग्नेछ। अप्रिल महिनाको आज 1 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ रहोस्, यही कामना गरे। आजको अभिजित मुहूर्त भने बनेको छैन। आजको अमृतकाल 8:47बाट 9:10सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 7:55बाट 9:26सम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 12:30बाट 2:02सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहुकालमा गरेको काम अलिकति भए पनि समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध हुन्छ। बज्यौँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई यो पहिलो महिना अप्रिलको पहिलो महिनामा आज कस्तो रहन्छ भने नि, तपाईको आज दिन अलिकति तलमाथि पो हुन्छ कि, कतै काम जाँदा बा नहोला कि, त्यस्ता खालको योग बनाइराखेको छ। लामो देखि गरेको कार्यमा पनि आज हजुरले अलिकति कुदाकुदीले गर्दा मात्रै तपाईलाई राम्रो हुन्छ। बिना बित्थाको चिन्ताले तपाईलाई आज सताइरहन्छ र फोकस बनाएर आज काम गर्नुपर्छ, धैर्य राखेर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। जसले गरेर कामको प्रभावित हुन सक्ला। परिवारमा पनि आज रिस, विवाद, झगडा त्यस्ता खालको स्थिति बन्न सक्ला। हजुरले अलिकति धैर्य राख्नुपर्छ नि आजका दिनमा, राम्रो हुन्छ। कर्म क्षेत्रमा भने व्यस्तता रहन्छ। आज कोही धनको बाटो पनि खुल्ने योग तपाईलाई देखाएको छ। धनमा चाहिँ राम्रो छ, आउने बाटो बढ्छ, तर आर्थिक स्थितिमा अलिकति खर्च हुन्छ, त्यसले चाहिँ मनमा चिन्ता हुन्छ। स्थिति तपाईँको आज मजबुतै बन्छ। परिवारमा सदस्यको साथमा आज कुरा गर्न, आज झगडा गर्न चाहिँ बच्नुपर्छ, संयम राख्नुपर्छ तपाईँले भने आज राम्रो हुन्छ। स्वास्थ्यमा नि तनाव हुन्छ तपाईँलाई, आज थकाइको अनुभव हुन सक्ला आजका दिनमा, अलिकति ध्यान राख्नुपर्छ। विद्यार्थी वर्गलाई आज तपाईँले प्रयास गर्दा मात्रै तपाईँको सफल हुने योग तपाईँलाई देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने बुधबारको दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु तपाईँ भने राम्रो हुन्छ। तपाईँको लाकी नम्बर आजको 1 रातो रङ लिनुपर्छ आजका दिनमा तपाईँले, राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले, तपाईँको ग्रह स्वामीले आजका दिनमा कस्तो रहन्छ भने नि, आजका दिनमा तपाईँको लाभकारी दिन बनिएको छ र आज हजुरका रोकिएको धन हजुरका हात लागि हुँदा मन प्रसन्न भइरहन्छ। कोही नयाँ मान्छेसित आज तपाईँको भेट हुन सक्ला, फाइदा रहन्छ तपाईँहरूको आजका दिनमा। परिवारको साथमा पनि आज तपाईँको राम्रो समय पार हुन्छ। करियरमा कोही नयाँ अवसर आज पाउन सकिएला र तपाईँको जे प्रतिभा छ नि, आज प्रतिभा देखाउने दिन बनेको छ। रोकिएको कोही धन छ भने आज हात लागे हुन्छ। आर्थिक स्थिति तपाईँको राम्रो बन्नेछ। पार्टनरसित आज हजुरको खास गरेर मन बढ्नेछ हजुरको। र स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। लभ लाइफमा भने अलिकति कुरा काट्ने दिन हुन्छ बिहान, तर हजुरको 12 बजे पछाडि त्यो पनि राम्रो भएर शुभ भएर जान्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नु, के गर्दा चाहिँ तपाईँको आज शुभ हुन्छ भन्दाखेरि हनुमानलाई तपाईँले पूजा गरेर घरबाट निस्किनु, निस्किने बेला हनुमानलाई दर्शन गरेर हजुरले निस्किनु भयो भने नि आज तपाईँको भाग्यले साथ दिनेछ नि। र आज तपाईँको लाकी नम्बर 2 सेतो रङ लिनु आज राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको ग्रह आज राम्रो हुन्छ, शुभ जाला त भन्दा आज तपाईको काम काजमा भने कर्म क्षेत्रमा भने राम्रो समय बनेको छ। तपाईको सम्पत्तिमा जोड्ने मामलामा आज सफल पाइन्छ नि। तपाईको कोही साथीको राम्रो सहाय पाइन्छ। पुरा दाम्पत्य जीवनमा पनि आज सुधार हुनेछ। कोही हिजो अस्ति तपाईको कोही झगडा भइरहेको भए पनि आज तपाईले समाधान गर्ने दिन बनिरहेको छ। करियरमा जागिर गर्नेहरूको भने कोही नयाँ अफर आज तपाईलाई आउन सक्ला र हजुरको दिन राम्रो बनेको छ र हजुरले प्रयास गर्नुभयो भने आज राम्रो खुसीले दिन पार हुन्छ। हजुरको आर्थिक स्थिति आज सन्तुलन रहन्छ, तर हजुरलाई नि आज लाभको सङ्केत चाहिँ हजुरका ग्रहले पुरा देखाइराखेको छ। लभ लाइफमा भने जीवनसाथीको साथमा आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। हजुरको खुसीले दिन पार हुन्छ। तपाईले नि आज कहीँ जानु पर्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। मानसिक शान्तिको अनुभव आज तपाईलाई हुन्छ। राम्रो दिन बनेको छ हजुरको आजका दिनमा। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई तपाईले सेवा गर्नु, दुबो चढाउनु। तपाईले आज तपाईले पूजा गर्ने ठाउँमा भए पनि दुबो चढाएर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर हुन्छ आज हजुरको 5, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा राम्रो होला भन्दाखेरि आज तपाईको दिन नि त्यति राम्रो चाहिँ नजान सक्ला, अलिकति तलमाथि हुन सक्ला नि। आज मनमा के गरौँ कसो गरौँ त्यस्ता अनुभव आज तपाईलाई हुन्छ नि। जीवनसाथीको स्वास्थ्यमा लिएर अलिकति चिन्ता रहन्छ हजुरले, तर बोलचाल गर्दाखेरि बोली अलिकति सावधानी राख्नुपर्छ नि, नभए केही गल्ती हुन सक्ला, गल्तीले गरेर अलिकति झगडाको सिस्टम हुन सक्ला र हजुरले आज धैर्य राख्नु नि तपाईका लागि राम्रो हुनेछ। हजुर जागिर गर्नेहरूको होस्, व्यापार गर्नेहरूको होस्, आज सामान्य रूपमा रहन्छ। कोही नयाँ योजना आज सुरु गर्न सकिन्छ, राम्रो दिन बनेको छ। धन सम्पत्तिमा भने कोही नयाँ हजुरको बाटो आज खुल्नेछ नि तपाईले प्रयास गर्नुभयो भने। र लभ लाइफमा भने आज तपाईले हजुरको सम्बन्धमा समझदारीको साथ काम गर्नुपर्छ, किनभने उसको भावना बुझेर तपाईले कुरा गर्नुपर्छ, अनि मात्रै तपाईलाई राम्रो हुन्छ नि। आफ्नो भावनाले चाहिँ अलिकति राम्रो हुँदैन, उसको भावना बुझेर चाहिँ तपाईले काम गर्नुभयो भने आज राम्रो हुन्छ। स्वास्थ्यमा जीवनसाथीको स्वास्थ्यमा लिएर अलिकति चिन्ता रहन्छ आजका दिनमा। र विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने नि आज शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, तपाईले सफल हुने दिन आज तपाईलाई देखाइरहेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई तपाईले बेलपत्र 3वटा चन्दन लगाएर उल्टा पारेर चढाइदिनु। आज तपाईका ग्रहहरू सबै उल्टा हुन्छन्, सबैले शुभ भएर जान्छ। र हजुरको लाकी नम्बर 2 हुन्छ, आज सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिको दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दाखेरि आजको दिन नि तपाईको उन्नति हुने उन्नतिवाला दिन बनेको छ। आज करियरमा आज तपाईले प्रयास गर्नुभयो भने सम्मानको सङ्केत तपाईका ग्रहले देखाएको छ। परिवारमा राम्रो सहयोग पाइन्छ। विद्यार्थी वर्गलाई पनि आज राम्रो दिन बनेको छ र तपाईले आज प्रयास गर्नुभयो भने आज राम्रो नाम कमाउने दिन बनेको छ। करियरमा जागिर गर्नेहरूको भने प्रमोसन या नयाँ जिम्मेदारी तपाईलाई भेट्ने आज योग बनेको छ नि तपाईको आजका दिनमा। धन सम्पत्तिमा व्यापारमा आज हजुरको व्यापार गर्नेहरूको भने कहीँ ठुलो एउटा स्वाक्षर गर्नु पर्ला, कहीँ लाभ हुन सक्ला आजका दिनमा तपाईले प्रयास गर्नुभयो भने। लभ लाइफमा भने आज परिवारसित भाइ बहिनीको राम्रो सहयोग पाउँदा तपाईको काम पनि पुरा भएर जानेछ। स्वास्थ्यमा आज तपाईको ठिकठाकै दिन पार हुनेछ र खुसीले नै आजको दिन पार हुनेछ तपाईको। र आज तपाईले कोही ससुराली पक्षबाट अलिकति केही समाचार एउटा सुन्न सकिन्छ, त्यति राम्रो चाहिँ नहुन सक्ला। र आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई तपाईले स्मरण गर्नुपर्छ। दुर्गा मातालाई सेवा गरेर हिँड्ने बेला दुर्गा माताको दर्शन गरेर तपाई हिँड्नु, तपाईलाई राम्रो हुन्छ नि, शुभ हुन्छ नि। आजको लाकी नम्बर 1 हुन्छ, हरियो रङ लिनु आजका दिनमा तपाईलाई राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कन्या राशिको दिन कस्तो रहन्छ, किनभने नि आज तपाईको राशिमा चन्द्रमा बसेका छन् र तपाईलाई आज नि बिना बित्थाको खर्च गराउन सक्ला, मन अलिकति परेशानी हुन्छ, धैर्य राख्नुपर्छ नि। धैर्य राखेर हजुरको आज खर्चमा नियन्त्रण राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तर समझदारीको साथमा काम गर्नुभयो भने, सम्हालिनु भयो भने तपाईलाई आज राम्रो हुन्छ। कर्मक्षेत्रमा विरोधीबाट अलिकति सतर्क रहनुपर्छ नि आजका दिनमा, किनभने नि विरोधीले तपाईको काम बिगार्न सक्लान्, किनभने तपाईलाई राम्रो भएको देखेर कोही विरोधीलाई आँखा लाग्न सक्लान्। ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा कोही विरोधीको चाल सम्झिएर मात्रै अगाडि बढ्नु तपाईले है आजका दिनमा, नभए नि केही अलिकति अप्ठ्यारो पर्छ, कोही समस्या पर्न जाला। त्यसले कारणले गर्दा तपाईले बुझेर मात्रै अगाडि बढ्नु भने राम्रो हुन्छ। आज कोही धन कहीँ लगाउन तपाईको ठिक दिन बनेको छैन नि। आज राम्रो सोच सम्झिएर मात्रै निर्णय लिनु। आज तपाईँ राम्रो सल्लाह गरेर मात्रै आज धन सम्पत्तिको लेनदेन गर्नु अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा भने जीवनसाथीको साथमा केही जरुरी कुरा आज तपाईको हुन सक्ला। र साहित्यमा तपाईलाई आज रिस ज्यादा उठ्छ नि, रिसलाई कन्ट्रोल गर्नु भएन भने अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। र त्यसले गर्दा हजुरले बोलीमा र रिसमा कन्ट्रोल गर्नु भएन भने अलिकति बिग्रिन सक्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गर्नुपर्छ। हनुमन्ते नमः भनेर 11 पल्ट जप्नु मात्रै तपाईको शुभ हुन्छ नि आज। नभए तपाईको ग्रहहरू अलिकति तलमाथि भएका छन्। र आज तपाईको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा राम्रो होला भन्दा आज तपाईको दिन खुसी लिएर आएको छ। कर्मक्षेत्रमा तपाईको नाम हुन्छ नि आजको दिनमा। मेहनत गर्नु भने तपाईको परिणाम आज राम्रो हुन्छ। प्रभावशाली मान्छेसित आज तपाईको भेट हुँदा नि तपाईको लाभ हुन्छ नि। करियरमा भने आज कार्यमा सफल हुने, मान्छेले चिन्ने दिन बनेको छ तपाईलाई। धन सम्पत्तिमा आउने कोही बाटो आज हजुरको देखिनेछ र परिवारमा खुसीको माहौल रहन्छ आजका दिनमा। लभ लाइफमा भने आनन्दको दिन। आज तपाईँ विवाह भएको छैन भने, विवाहमा योग्य भएको छ भने विवाहको कुरो पनि हुन सक्ला आजका दिनमा। साहित्यमा सुधार हुन्छ हजुरको आजका दिनमा। विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ, तर अलिकति ध्यान दिनुपर्छ आजका दिनमा, अनि मात्रै हजुरलाई आज शुभ हुनेछ नि। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने शिव भगवानलाई तपाईले सेवा गर्नुपर्छ, आज राम्रो हुन्छ, शुभ बनेर जान्छ। हजुरको लाकी नम्बर आज 7 हुन्छ, गुलाब रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईको कोही अड्किएको काम छ भने तपाईको आज पुरा गर्ने दिन बनेको छ नि। आज केही काममा पनि लापरवाही आज नगर्नुहोला तपाईले, राम्रो हानि हुन सक्ला नि। त्यसै कारणले गर्दा अलिकति सतर्क रहेर राम्रो बुझाबुझी गरेर मात्रै तपाईले काम गर्नु आजका दिनमा राम्रो हुन्छ। करियरमा काममा फोकस बनाएर राख्नुपर्छ, नभए नि तपाईलाई अलिकति परेशानी हुन्छ। कर्मक्षेत्रमा ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। आर्थिक स्थिति सामान्य रूपमा पार हुनेछ। जीवनसाथीको राम्रो सहयोग पाइन्छ आजका दिनमा, तर विवादबाट झगडा गर्न चाहिँ आज बच्नुपर्छ तपाईले। त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। मानसिक तनाव, चिन्ता त्यस्ता खालको हुन्छ र त्यसलाई हजुरले धैर्य राख्नुपर्छ, राम्रो हुन्छ नि तपाईको आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई तपाईले पूजा गरेर हनुमानको घरबाट निस्किने बेलामा हनुमानको दर्शन गरेर चाहिँ निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा हजुरको अलिकति राम्रो दिन बनेको छ, तर खर्च चाहिँ आज ज्यादा हुन्छ। आम्दानीमा सन्तुलन बनाइराख्नुपर्छ, खर्चमा चाहिँ नि तपाईको धेर हुन्छ, कन्ट्रोल गर्नुपर्छ तपाईले। परिवारमा खुसीको माहौल रहन्छ। कोही पुरानो गल्ती केही थियो भने आज तपाईले सुधार्ने मौका पाइन्छ है। हजुरको धन सम्पत्तिमा आउने राम्रो हुन्छ, जसले गरेर तनाव अलिकति कम हुन्छ धनमा चाहिँ। भाइ बहिनीको साथमा तपाईको आज सम्बन्ध राम्रो बन्नेछ। साहित्यमा मानसिक रूपमा आज सन्तुलन बनाइराख्नुपर्छ, राम्रो हुन्छ। र हजुरको आज कस्तो छ भने नि प्रेम सम्बन्धमा चाहिँ भने आज आनन्दको, रोमान्टिकको, खुसीको, कहीँ घुम्न जानु पर्ला आज, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गरेर, गणेशको पूजा गरेर तपाई घरबाट निस्किनु सक्नुहुन्छ भने दुबो चढाइदिनु गणेशलाई, राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला त भन्दा आज हजुरको दिन राम्रो रहन्छ। सामाजिक कार्यमा पनि भाग लिँदा आज सम्मान पाइन्छ। परिवारको सहयोग बनिरहन्छ। घरको काममा भने अलिकति सतर्क रहनुपर्छ, काममा अलिकति ध्यान दिनुपर्छ, आज जरुरी हुन्छ। लापरवाही केहीमा पनि नगर्नुहोला, हानि हुन सक्ला आजका दिनमा। आर्थिक स्थिति पनि सामान्य रूपमा पार हुन्छ। परिवारमा आज सहयोग पाइन्छ, तर विवाद झगडाबाट चाहिँ बच्नुपर्छ आजका दिनमा तपाईँले। प्रेम सम्बन्धमा भने अलिकति तलमाथि हुन सक्ला आजका दिनमा, कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा, राम्रो हुन्छ। स्वास्थ्य सामान्य रूपमा पार हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई हजुरले सेवा गर्नुपर्छ, शनिको पूजा गर्नुपर्छ आजका दिनमा, तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि आज तपाईँको खुसीको दिन पार हुन्छ, राम्रो रहन्छ। कोही रोकिएको धन छ भने आज हात लागे हुन्छ तपाईँको, कहीँ धन लगाउँदाखेरि लाभ हुन्छ, परिवारमा सुख शान्ति बनिरहन्छ आजका दिनमा। करियरमा नयाँ जागिरको इन्टरभ्यूको असर आज आउन अवसर हजुरलाई आज पाइन सकिन्छ, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। अड्किएको कोही धन छ भने आज पाइन्छ नि, कहीँ धन लगाउनु भयो भने पनि आज लाभ हुन्छ तपाईँको। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ, तर बेलुकीको टाइममा केही सन्देहको कुरो हुन सक्ला तपाईँलाई, राम्रो ध्यान दिनु तपाईँले आजका दिनमा। परिवारको साथमा समय राम्रो बित्नेछ, स्वास्थ्य आज राम्रो रहन्छ। र विद्यार्थीवर्गलाई पनि आज तपाईँले प्रयास गर्नुभयो भने तपाईँ आज सफल हुने दिन बनाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले पूजा गरेर स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि आज तपाईँको दिन अलिकति मध्यम रूपमा पार हुन्छ। कर्मक्षेत्रमा अलिकति तनावको स्थिति पो बन्ला कि, र यसैले विवादबाट झगडाबाट चाहिँ टाढा बस्नुपर्छ है आजका दिनमा। तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। गाडी घोडा चलाउँदाखेरि भने आज अलिकति सावधानी भएन भने नि अलिकति तपाईँलाई चोट चपेट लाग्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। अफिसमा हजुरको काममा फोकस बनाएर राख्नुपर्छ, तर विवादबाट चाहिँ टाढा बस्नु आजका दिनमा तपाईँले। आर्थिक स्थिति सामान्य रूपमा पार हुन्छ आजका दिनमा। पार्टनरसित कुरा गर्दाखेरि तपाईँको सम्बन्ध आज राम्रो बन्नेछ। स्वास्थ्यमा आज चोट लाग्न सक्ला, थकाइको अनुभव हुन सक्ला, त्यसले गरेर अलिकति सतर्क रहनुपर्छ। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, मध्यम दिन पार हुन्छ। जति सोच्नुहुन्छ त्यस्तो आज नहुन सक्ला, तपाईँको धैर्य राख्नुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई आज तपाईँले पूजा गरेर स्मरण गरेर हिँड्ने बेला दुर्गाको दर्शन गरेर एकपल्ट हिँड्नु तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ।